नेपाल प्राकृतिक सुन्दरताको धनी देश पर्यटन क्षेत्रको लागि विश्वभर नै परिचित छ। हिमाल, सांस्कृतिक सम्पदा र साहसिक गतिविधिका लागि नेपालमा पर्यटकहरूको आगमन महत्त्वपूर्ण रहेको छ। पछिल्लो समय पर्यटन क्षेत्रमा वृद्धि देखिएको छ, अर्थात् नेपालको पर्यटन क्षेत्र लयमा फर्किएको हो। अहिलेको तथ्याङ्क अनुसार पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ दीपक राज जोशीले नेपालको पर्यटन सन् 2019 को अवस्थामै फर्किएको बताएका छन्। सन् 2024मा 11,40,000 भन्दा बढी पर्यटकले नेपाल भ्रमण गरेका छन्। मंगलबार बिहानसम्मको तथ्याङ्क अनुसार 11,47,024 जना नेपाली भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। बोर्डका निर्देशक मणिराज लामिछानेले दैनिक सरदर 3000 पर्यटक भ्रमणमा आएको बताए। सन् 2023 को तुलनामा 14% भन्दा बढीले पर्यटक आगमन बढेको उनले जानकारी दिएका छन्। सन् 2019मा 11,97,191 विदेशी पर्यटक नेपाल आएका थिए। कोरोना महामारीपछि अधिक पर्यटकले नेपाल भ्रमण गरेको यो पहिलो वर्ष हो। सन् 2020 देखि 2022 सम्म पर्यटक आगमन प्राय ठप्प नै रहेको थियो। राष्ट्रसङ्घीय विश्व पर्यटन संगठन UNWTO को पछिल्लो 6 महिनाको तथ्याङ्क अनुसार कोभिड-19 पछि नेपालको पर्यटन 96% पुनरुत्थान भएको छ। नेपाल प्रिमियर लिग, NPL, विश्व बौद्ध सम्मेलन, अन्तर्राष्ट्रिय बेलुन महोत्सव, ड्रागन बोट महोत्सवका साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आयोजित मेला र प्रदर्शनीले पनि पर्यटन आगमनमा बढोत्तरी भएको पर्यटन बोर्डले जनाएको छ। बोर्ड स्थापनाको 26 वर्ष पुगे पनि आक्रामक रूपमा बढ्न नसकेको जोशीले बताएका छन्। नेपालको पर्यटन विदेशीलाई लक्षित गरेकोमा पछिल्लो दशक आन्तरिक पर्यटकले लक्षित पूर्वाधार निर्माण भइरहेको छ। 2024मा नेपालमा 11,47,000 पर्यटक भित्रिएको यो संख्या भने अघिल्लो वर्षको तुलनामा 15 देखि 20% वृद्धि भएको हो। सबैभन्दा बढी पर्यटक भारत, चीन, अमेरिका र युरोपेली देशहरूबाट आएका छन्। वसन्त र शरद ऋतुमा पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ। सगरमाथा आरोहण र ट्रेकिङ सिजनले ठूलो योगदान पुर्याएको छ। यस्तै अन अराइभल भिजाको सुविधा र डिजिटल भिजा प्रक्रियाले थप पर्यटकलाई पनि आकर्षित गरेको पर्यटन व्यवसायीहरू बताउँछन्। लुम्बिनी, गौतम बुद्धको जन्मस्थान पशुपतिनाथ, सगरमाथा सहितका हिमाल आरोहण विभिन्न सम्पदा क्षेत्रहरूमा पर्यटकका प्रमुख आकर्षण रहेका छन्। यसबाहेक पछिल्लो पटक सम्पन्न NPL तथा भुटानी नरेश, कतारी राजा, राष्ट्रसङ्घका महासचिव, विभिन्न भारतीय कलाकार लगायतको नेपाल भ्रमणले पनि पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेलेको विश्वास गरिन्छ। यहाँ हिमालय पर्वत श्रृङ्खला, अन्नपूर्ण बेस क्याम्प र मनास्लु ट्रेकिङ मार्गहरू पर्यटकहरूको रोजाइमा छन्। नेपालमा पर्यटक आगमन वृद्धि निरन्तर नै उत्साहजनक रहेको छ। यो क्षेत्र आर्थिक स्रोत र रोजगार सृजनाका लागि पनि आधारस्तम्भ हो। भविष्यमा सरकारले पूर्वाधार विकास र अन्तर्राष्ट्रिय प्रवर्धनात्मक कार्यमा ध्यान दिने हो भने नेपाल अझ सशक्त पर्यटक गन्तव्य बन्ने पर्यटन व्यवसायीहरूको भनाइरहेको छ।